म मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
सुनिल सुनिल
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
सर मोबाइलले
आफ्नो भ्याजो ल मेन
त्यो मोबाइलले चाहिँ बन्द
झिसँग हिँडेला। अन्त मुभी न खिचाउ काला मुभी पनि खिच्ने हो। फोटो जग्गा जस
फुल भरिदिनु
हो यति हो फुल जति नै यति नै हो।
ए बोक्नु न बोक्नु
यति हो के हो ठ्याक्कै आम दाइयो लेन्स कि हो गाजिर मगो
जिउला सोसा छ्या क्यामेरा लेन्स नि क्या।
आधी ग्रुप उता आधी ग्रुप यता राखेको।
सानोतिनो मान्छे त कामै छैन। किन नहुनु? यति भइदिएको है। दाइलाई चलाक भएर यहाँ अगाडि अगाडि हो क्या दाइ, सानो छु भन्दै अगाडि बस्छ। बसन्त दाइले छेकेको छ। बसन्त दाइले लाइट चाहिँ भएन नि यहाँ। फ्ल्यास बुक त त्यहाँ
दुईजना।
बसन्त दाइ खै छेक्यो क्या दाइले।
जे पाइ त्यही क्या। हजुर दाइ।
त्यहाँ नसकेर त यहाँ आएको म।
जे पाइ त्यही क्या। हजुर दाइ।
कहाँ उता गयो?
मामिला, श्री रामबहादुर थापा मन्त्री गृह, श्री प्रदीप कुमार ज्ञवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री गिरिराजमणि पोखरेल मन्त्री तथा पशुपन्छी विकास, श्री भानुभक्त ढकाल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या निवारण, श्री बिना मगर मन्त्री खानेपानी, श्री बसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री पार्वत गुरुङ मन्त्री महिला बाल विकास तथा ज्येष्ठ नागरिक, श्री मोतीलाल दुगड राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर मानन्धर राज्यमन्त्री सहरी विकास। नवनियुक्त माननीय मन्त्रीज्यूहरू
कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
सुनिल सुनिल, यो पनि उठाउने, यो धनी।
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
मैले म भनेर सुरु गरेपछि आफ्नो शपथ आफै सबै खुरुक्क पढ्नुपर्छ। म।
म रामवीर मानन्धर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्य मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो हितलाई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट प्रकट सङ्केत गर्ने छैन।
हस्, धन्यवाद। अब नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
नयाँ हो।
नयाँ होइन, उहाँको पहिलेदेखि सिस्टमै
माननीय राज्यमन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु। अब सामान्यज्यूहरूसँग सामूहिक फोटो सेसनको लागि नवनियुक्त गर्दछु। धन्यवाद, नमस्कार।